Hello, good morning and नमस्ते। म प्रतीक्षा, पिपिटी फ्यामिली युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म भान्सामा आइसकेकी छु। आज भान्सा अरू दिनभन्दा फरक खाना पकाउने छु मैले, जलुको र रोटी। मैले चाहिँ जलुको पकाउन लागेको छु। यहाँ जलुको टिपेर लिएको छ यो चाहिँ। त्यसै गरी यहाँ पानी पनि मैले बसालिसकेको छु डिबेमा। अब नुन पनि मैले राख्छु, स्वाद अनुसार नुन राख्छु। हामीलाई यति चाहिन्छ होला। अब चाहिँ यो पानी उम्ल्यो भने जलुको त्यहाँ डिबेमा राखेर थालले छोप्ने हो। अहिले पानी उम्लिसकेको छ, हामीले जलुको राख्नलाई रेडी भइसक्यो। अब मैले चाहिँ यो डिबेमा जलुको राख्दैछु। जलुको राखिसकेपछि अब मैले जलुको चाहिँ सबै डिबेमा राखिसकेको छु। यसलाई थालले छोप्नुपर्छ। यसलाई यो गल्ने बेलासम्म पकाउनुपर्छ। अब चाहिँ थालले छोप्दैछु। यो यस्तो पुरै गलेपछि बल्ल घोट्ने। अब यो चाहिँ राम्रोसँग पाकिसकेको छ। यसलाई म घोट्न लागेको।
के हो मम्मी?
यो जलुको पकाएको के जलुको
समोसा खै जाने?
समोसा भोलि बनाउने,
आजै पकाउने।
आजै अहिले भर्खरै
अँ अलि यो पकाइसकेर
हो र रोटी बनाउने हो त रोटी र जलुको खाने हो त आज।
होइन, समोसालाई पिठो बनाउने।
हाम्रो जलुको चाहिँ अब तयार भइसकेको छ। अब यसलाई चाहिँ झान्न बाँकी छ। मैले यसलाई कसरी झान्छु होला भन्दा सुकेको खुर्सानी अनि लसुनले झान्छु। यस्तो भएको छ है। अब म जलुकोलाई झान्छु। हामी चाहिँ रोटी पकाउन जाँदैछौँ।
रोटी बनाउने।
छतमा पकाउनु लागेको आज रोटी आगोमा हाल्ने भनेर आगो बलिरहेको छ। यही आगोमा रोटी पकाउने हो। हामीले यो चाहिँ हिजो साँझ भिजाएर राखेको पिठो हो। बिहानको खाना खाने भनेर बनाएको। यो भिजाएर राखेको पिठोको रोटी चाहिँ बाक्लो बाक्लो हाल्नुपर्छ। यसरी बेल्नु पर्दैन, हातले नै यसरी थिच्दा हुन्छ। रोटी चाहिँ तावामा हाल्दैछु मैले। यो चाहिँ अर्कोपट्टि फर्काउने भइसकेको छ। यो भिजाएर राखेको अब यो चाहिँ सेकाउने भइसकेको छ। सेकाउनलाई तावाबाट मैले तानिसकेँ। यो भिजाएको पिठोको रोटी देख्दालाई अलि मोटो देखे पनि खाना स्वास्थ्यको लागि चाहिँ राम्रो छ है। यसरी फुलेको छ रोटी। यो चाहिँ यसरी सेकाउनु पर्छ। अर्को बेलेको पिठो चाहिँ त्यति ग्यासमा पाकिहाल्छ। यो चाहिँ ग्यासमा नपाक्ला भनेर हामीले चाहिँ यो अर्ग्यानिक भन्नुपर्छ, चुलोमा पकाएको छौँ। एक ताल पाकिसकेको छ, यसलाई अब अर्को ताल पकाउँदै हो। पोल्यो के पोल्यो। यो तावाको रोटी पनि हिलाइराख्नुपर्छ माथि, यस्तो यस्तो गरेपछि राम्रो हुन्छ रोटी। पाक्दैछ
Okay, hero.
रोटी, पाकिसकेको छ हाम्रो आगोमा पकाएको रोटी है।
एउटा ढुङ्गा यत्रो चाहिँ ढुङ्गा खोजी लिनु त, चेप्टो चेप्टो यहाँ तलतिर रोटी सेकार्नु, पातलो पातलो गरेको।
यो भए हुन्छ।
त्यो त बल्छ भयो त्यस्तो दाउरामा त सेकार्नु,
के हो त्यो ढुङ्गा भनेको?
त्यस्तै पातलो खालको ल्याउनु न त्यो।
हात मुख धोएर
रोटी खानु भए आउनुहोस् है हजुरहरू पनि रोटी खानलाई, प्रतीक्षाले पकाएको रोटी। अब हाम्रो रोटी चाहिँ तयार भइसक्यो, रोटी सबै पाकिसकेको छ। हामीले चाहिँ अब जलुको र रोटी खान्छौँ, खाना रेडी भइसकेको। अनि फेरि बाबुले पिज्जा हालिदिए, पिज्जा भनेर आफै बनाएको के यो पिज्जा अरे, यो पिज्जा। अनि त्यस पछाडि उसले यस्तो बनाइदियो भने त यस्तो रोटी बनाइदिएको कि आज मैले। यो बाबुको पिज्जा, लौ तिम्रो पिज्जा। यो समाउनु अब।
रातो उक्सान नहाल भनेको मैले रातो उक्सान दियो, त्यो हरियो गऱ्यो।
खै त
ए चम्चा समात।
छोड्न न, म आफैसँग भन्नु पर्दैन त अगाडि म भन् देखेको।
त्यहाँ देखिने के हाल्छ गोलो कहाँ
क्यामेरा कहाँ?
क्यामेरा। रोटी चाहिँ राम्रोसँग पाएको छ क्या आगोमा,
जुत्ता चप्पल यो ठ्याक्कै चाहिँ नजिकै देखिरहेछ।
अलि टाढै छ,
उता जा, उता जा।
टाढै हुँदा हुँदा पनि नजिक। हामी चाहिँ खानासाना खाएर घरभित्रै बसिरहेको है। जिब्रो पनि हरियो भएको रहेछ है जलुको खाएर। हामी चाहिँ अहिले घरभित्रै बसिरहेको छौँ खानासाना खाएर। बाहिर जान चाहिँ लकडाउन छ, त्यसै गरी गर्मी पनि चढिरहेको छ हाम्रोतिर। हजुरहरूकोतिर के कस्तो छ हजुरहरूले भनिदिनु होला। हामी चाहिँ आज जलुको र रोटी खायौँ, त्यही भएर मेरो जिब्रो हरियो भएको देखिएको छ कि है। एकदम मिठो लाग्यो है हामीलाई त। एकचोटि हजुरहरू पनि ट्राई गरेर हेर्नुहोस् न, मिठो लाग्छ। अर्ग्यानिक खाना हो नि त, अर्ग्यानिक। मेरो भिडियो यहाँहरूलाई कस्तो लाग्छ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मैले कस्तो खालको भिडियो ल्याउँदा राम्रो हुन्छ हजुरले सल्लाह सुझाव दिनुहोला। म सल्लाह सुझावलाई मध्यनजर गर्दै त्यस्तै खालको भिडियो गराउने छु। र मेरो भिडियो राम्रो लागेको खण्डमा लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म प्रतीक्षा बिदा हुन्छु। हवस् त, नमस्ते, बाई।